सर्वप्रथम म यो निशा डल एन्ड कुसन हाउसबाट सम्सेरगन्जको टोलीलाई मेरो तर्फबाट नमस्ते व्यक्त गर्न चाहन्छु। आज मिति 2077 साल 7 महिना 1 गतेबाट हुन गइरहेको 5 दिने तालिम डल र कुसनको बेसिक कोर्स जुन सीप प्लस रोजगारी, सीप पनि सिकौँ रोजगारी पनि लिउँ भन्ने एउटा प्रोजेक्ट मेरो प्रोजेक्ट हो, जसमा हजुरहरूले मलाई अगाडि बढ्न साथ दिनुहुन्छ भन्ने मैले आशा राखेकी छु। मेरो नाम चाहिँ निशा डिसी हो। म चाहिँ नेपालगञ्ज बाइपासबाट आएकी हुँ। अब हजुरहरूले मलाई एक एक गरेर परिचय दिनु है।
सबैलाई नमस्ते, मेरो
सबैलाई नमस्ते, मेरो नाम जान्वी खत्री।
अलि सुनिदिनु भन।
सबैलाई नमस्ते, मेरो नाम सृष्टि चौधरी, म।
सबैलाई नमस्ते, मेरो नाम उमा विके।
दाइ, अहिले चलाउने हो?
यहीँ।
सबैलाई नमस्ते, मेरो नाम ममता प्रधान, म।
अहिले चलाउँला अहिले
ल्याउन।
एकछिन है।
बसेर।
सबैलाई नमस्ते, मेरो नाम कमला खत्री, यहीँ सञ्चालन।
सबैलाई नमस्ते, मेरो नाम बिमला रौताए, म यहीँ छु।
परिचय दिइदिएकोमा सबैजनालाई धन्यवाद। म हजुरहरूलाई ड्राफ्ट कस्तो हुन्छ, ड्राफ्ट कसरी कोर्ने, कसरी कटिङ गर्ने भन्ने बारेमा म सिकाउन गइरहेको छु। चार्ट पेपर बाँड्न सुरु गरेँ है त। सबैजना रेडी हुनुहुन्छ नि हैन?
तिमी के कसरी गर्छौ यार? यो पनि बस अनि त्यसमा त्यो गर है।
अँ हो, त्यसमा बस्नु, यसमा त
यो यता फर्काऊ।
बस अनि गर।
अरू एउटा सुजला फुलेर।
कसलाई पुगेन? को कसलाई? सबैलाई पुग्यो?
आधा आधा भयो।
आज एकजना छ, एकजना आउँदैछ।
आधा।
अँ, अहिले आउँदैछ।
तपाईँको आधा दिनु होला त, भइहाल्छ नि।
के च्यातेर दिउँ, काटेर?
अँ, आधा बनाइदिनु भयो त। अँ, दिनु।
यता प्रकाश दाइ कहाँ गएको थियो अरे के? फोनै नउठाएर। यिनको फेरि उहाँ त्यो शोभा दिदीलाई फोन गरेको छु, यहाँ आएर बसिकन चाहिँ उहाँ फोन हानेको छु, हानेको।
होइन, सबलाई सोध्दै गर्नु।
मैले
अनि अर्कोलाई सोध्नु।
भन्नु
भन्नुलाई नि सहनुहुन्छ त्यो आफ्नो मान्छे त्यत्तिकै होला र यहाँ पैसा तिरेको आखिर सबैलाई हो कि होइन? त्यत्तिकै उता गयो, आफ्नो आफ्नो मान्छे भन्ने हो।
कसलाई भाउजू? कसलाई?
मैले भनेको त्यो आफ्नो आफ्नो मान्छे भन्ने।
ए वडामा? त्यही त अनि के भन्नु?
वडा यहाँ भन्नु त भन्ने कन्सिडेन्सियल गर्ने है।
ए।
चाहिँ अब यो ड्राफ्टको बारेमा सिकाउन गइरहेको छु। सबैजनाले चार्ट पेपर पाउनुभयो नि हैन? अब मैले ड्राफ्टको बारेमा भन्न गइरहेको छु, ध्यान दिएर सुनिदिनु ल। यो ड्राफ्ट हो है, यो एरो देख्नु भएको छ नि, यो एरो चाहिँ आफूतिर हुन्छ है। को लागि यो ड्राफ्टलाई कपडा सम्झिनुहोस् है। यो कपडा ड्राफ्टलाई चाहिँ कपडामा राख्दाखेरि यसरी नै राख्नुपर्ने हुन्छ, जुन कुरा चाहिँ म भोलि सिकाउने छु हजुरलाई। ड्राफ्ट कहिले पनि बाङ्गो टिङ्गो गरेर राख्नु हुँदैन। जस्तो एरो छ कपडा जसरी तपाईँले भुवा आफूतिर गरेर राख्नुहुन्छ ड्राफ्टलाई पनि त्यसरी नै राख्नुहोला। कहिले पनि कपडा बाङ्गो पनि नगर्ने, ड्राफ्टलाई पनि बाङ्गो टिङ्गो नगर्ने। हामीले ड्राफ्टमा ध्यान दिनुपर्ने कुरा फर्स्ट अफ अल चाहिँ एरो हेर्ने, त्यसपछि टु पिस लेखेको चाहिँ उल्टो र सुल्टो भनेर हामीले बुझ्नुपर्ने है। तिन कुरा हो। तिन कुरामा चाहिँ हामीले एउटा चाहिँ कपडाको भुवा हेर्छौँ सुरुमा, भुवा हेरिसकेपछि ड्राफ्टको एरो हेर्छौँ, एरो हेरिसकेपछि त्यहाँ वान पिस छ कि टु पिस छ भनेर हेर्ने गर्छौँ। टु पिस लेखेछ भने उल्टो र सुल्टो है।
बुझ्नुभयो? टाउको
दुईटा मात्रै हो।
टाउको कोमा बुझ्नु भएको छ?
यो त होइन, यो दुईटा मात्रै हो।
यस्तो आउनु पर्यो अगाडिको टाउको है, अगाडिको उल्टो र सुल्टो यसरी आउँछ,
यो पछाडिको यता हेर त,
यसरी राख्नुपर्छ है।
यही हो।
बुझ्नुभयो?
कहाँदेखि सुन्ने अरे?
यता पछाडि गोलो छ नि, यता नसुन्ने, यता यो सिधा।
यता हेर, यता हेर, यतासम्म नछाड्ने।
यता हेर, मैले तिम्रो हेर्छु।
यहाँदेखि यहाँसम्म मात्र।
अब यो सिरमा ध्यान दिनु है सबैजना।
ल सबैजनाले कटिङ गर्न सुरु गर्नुहोस्, नबुझेपछि सोध्नुहोस् है। सबैजनाले ड्राफ्ट कोरेर सक्नुभयो नि हैन? अब चाहिँ हामी कपडामा कोर्न सुरु गर्छौँ है। कपडामा कसरी कोर्ने भनेर सुरु गर्छौँ ल। जसरी मैले ड्राफ्टमा सिकाएकी थिएँ त्यसै गरेर बुवा आफूतिर गरेर काट्नुहोस् है।
दुईटा काट्नुपर्छ है। शिर हेर्नु है, शिरको चाहिँ यो ठुलो भाग छ नि, यो ठुलो भाग चाहिँ यहाँ पछाडि जान्छ अनि यसको यो अगाडि चाहिँ मुखतिर आउँछ है, सानो भाग अगाडि आउँछ, यसरी आउँछ है। काट्दाखेरि चाहिँ मैले ठुलो भागबाट काट्न सिकाएको थिएँ किनकि यो बिचको उडेको हुनुपर्छ, यो तालु चाहिँ उडेको हुनुपर्छ है, यसरी हुनु पर्यो, यसरी आउनु पर्यो है। अनि यो भागदेखि लिएर यो भाग यसरी आउँछ, अनि यो भाग सानो भागलाई यहाँदेखि यहाँसम्म यसरी सिलाउने, यो तिनवटा भाग सिलाउने। अनि यसको यो टाउको छ नि पछाडिको यसरी गोलो आएको छ, हेर्नु त, यसरी गोलो आएको छ नि, यो गोलो भागबाट नसिलाउने, यो सिधा भागबाट सिलाउने, यहाँदेखि लिएर यहाँसम्म सिलाउने।
छुट्टै छुट्टै, यो तिनवटा छुट्टै, यो छुट्टै, यो
हजुर बुझ्नु भएको छ भने ह्यान्डल गरिदिनु है।
यति मात्रै बनाउने अब भयो।
अब ऊ यहाँ सिलाउने,
कुरेर देखाएर
कहाँबाट यहाँ
बाबु पप्पल खै तिम्रो?
यसको टु पिस हुन्छ, यो पछाडिको अर्को भाग अनि अगाडिको
उता बत्ती अब यति
कपडा बच्याएको थियो कि यहाँ देख्नु
यता हेर त बहिनी,
यो हेर्नु न, यो लामो फेरि के गर्ने अर्को
यस्तै हो होइन? यता हेर्नु न।
हो त्यसरी होइन, त्यसलाई सिलाउँदै गर्नु न,
अनि यसलाई पनि पछि यस्तै मिलेर आउने। नचला नचला उता जा।
सिलाउनु पहिला अनि फेरि अर्कोलाई छुट्टै सिलाउनु।
फाइनल्ली सम्सेरगञ्जको टोलीले आज डल पुरा गर्नुभएको छ।
आजबाट कुसन सिकाउन गइरहेको छु। फाइनल्ली कुसन पनि रेडी भएको छ आज। धन्यवाद सिस्टर कुसन रेडी गराइदिएकोमा। आजबाट हाम्रो 5 दिने तालिम पनि बेसिक कोर्स सकिएको छ। आज चाहिँ बिदाई कार्यक्रम हो। कतिको रमाइलो हुन्छ हेरौँ है त।
सर्वप्रथम सुरुमा चाहिँ म आफ्नो निशा डल एन्ड कुसन हाउसबाट म आफ्नो तर्फदेखि सबैजनालाई नमस्ते भन्न चाहन्छु है। अनि आज चाहिँ हाम्रो 5 दिने तालिम 7 दिनमा गएको छ, हजुरहरूलाई थाहा छ होइन? 7 दिनबाट आज हामी बिदाई कार्यक्रम हुन्छ। फर्स्ट लेभल हाम्रो सकियो है। जस जसलाई सेकेन्ड लेभलमा जान मन छ भने मलाई नाम टिपाइदिनु होला। अब यत्रो 5 दिनसम्म मैले हजुरहरूबाट पनि केही सिकेँ, मैले पनि केही सिकाएँ होला है। अब कहिले रिसाएँ होला, कहिले केही भयो होला, तर आज तपाईँहरूको कारण म यहाँसम्म छु होइन। यो ग्रुपमा चाहिँ म धेरै धेरै धन्यवाद चाहिँ जाह्नवी सिस्टरलाई भन्न चाहन्छु है। उहाँले गर्दा म यहाँ आउन पाएँ।
हामी पनि
उहाँले गर्दा म यहाँसम्म आउन पाएँ। हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद छ है सिस्टर।
अलि अगाडि जाऊ न।
तपाईँलाई पनि धन्यवाद छ, हामीले यस्तो सिक्ने मौका पायौँ।
अनि यहाँ धेरै दिदीबहिनीहरू पनि, त्यस्तो दिदीबहिनीहरू पनि देखेँ होइन, सिकेर पनि रोजगारीको लागि आउनुभयो। 1000 रुपियाँ कुनै ठुलो कुरा पनि होइन है, सबैको लागि। कसैलाई भयो होला, कसैले अरूलाई मागेर पनि आउनुभएको होला होइन। सबैजनासँग पैसा हुन्छ भन्ने पनि छैन। अनि 1000 रुपियाँको हजुरहरूले 2000 उठाउन सक्नु पर्यो है। सुन्नुभयो नि, 2000 उठाउन सक्नुभयो भने मलाई बल्ल सिकाएको जस्तो महसुस हुन्छ। सुन्न पाऊँ, मैले पनि हजुरहरूले बनाएर बेच्न पाएको सुन्न पाएँ, सिकेर पनि डलको अर्डर दिनुभएको रहेछ, सेकेन्ड लेभलमा कहिले जाने भनेर। त्यस्तै गरेर मैले यो ग्रुपमा पनि सुन्न पाऊँ, मलाई पनि नाम आओस्, हजुरहरूको पनि नाम आओस् है। त्यति मेरो आशा छ, यति चाहिँ गरिदिनु होला। यो चिट्ठा चाहिँ 14वटा चिट्ठा छ, जसलाई जुन पर्छ उसैमा खुसी हुनु है। थर्ड लेभलमा हामी चाहिँ टुर जान्छौँ है। थर्ड लेभलमा चाहिँ हामी घुम्न जान्छौँ।
ओहो,
थर्ड लेभलमा जो जो जानुहुन्छ हामी घुम्न जान्छौँ है।
कहाँ
त्यो त्यति बेलै थाहा हुन्छ। थर्ड लेभलमा चाहिँ हामी घुम्न जान्छौँ। फर्स्ट लेभलमा प्राइस भएको छ भने थर्ड लेभलमा हामी घुम्न जान्छौँ है।
ए
सेकेन्ड लेभलमै कुरा गरौँ न, थर्ड लेभलमा चाहिँ हामी टुर जान्छौँ है। त्यहाँबाट छनौट हुन्छ, कस कसलाई जब चाहिएको छ भने 6 महिनापछि मैले चाहिँ आफ्नै व्यवसाय खोल्न लाग्छु, त्यहाँमा चाहिँ जब मिल्छ है। चुजिङ हुन्छ, जस जसलाई चाहिन्छ उहाँहरूलाई। अब कसैले रहरले आउनु भएको छ भने कसैलाई बाध्यता होला है, त्यसको मैले अब सबैको मन त बुझ्न सक्दिनँ होइन, कसैको बाध्यता पनि होला है। यहाँ धेरै ग्रुपहरूमा सबैजना एउटैको लेभलको त हुनुहुन्न होला, कोही बाध्यताले पनि आउनु भएको छ, कोही दुःख बोकेर पनि आउनु भएको होला, म सोध्न चाहिँ भ्याउँदिनँ होइन। थर्ड लेभलमा चाहिँ हामी जान्छौँ है। आशा छ हजुरहरू थर्ड लेभलसम्म पुग्नुहुन्छ भन्ने मलाई धेरै धेरै आशा छ। अझै पनि मलाई यसरी नै माया, हौसला र साथ दिनुहुन्छ भन्ने मैले आशा राखेकी छु र आज हजुरहरूको मायाले गर्दा म यहाँसम्म पुगेको छु। योभन्दा अगाडि पनि बढौँला है। ल मैले चिट्ठा फ्याल्न स्टार्ट गरेँ है त। सबले एक घन्टा गरेर टिपिदिनु होला है, सबले एक घन्टा गरेर टिपिदिनु होला। फर्स्ट प्राइजको लागि चाहिँ रेडी भएर बस्नु है।
त्यो त्यहीँ छोडिदिनु।
ल सबैजना लाइन लाग्दिनु है, सबैजनाले लाइन लाग्दिनु भयो, लाइन लाग्दिनु ल।
पहिला 1 2 भनेर बोलाउनु। 11 नम्बर। ल है,
13 नम्बर।
13 नम्बर।
ल बधाई छ।
भाइ।
मङ्की परेको छ है। 7 नम्बर।
मेरो बधाई छ है।
ताली बजाइदिनु
ताली।
10 नम्बर।
मङ्की के गर्ने?
5 नम्बर है, मोनिका सिस्टरलाई परेको छ है। 3 नम्बर।
मैले फाल्दै
सिकाइदिनु। 4 नम्बर।
फुल राख्ने।
2 नम्बर। 1 नम्बर। बधाई छ है। 9 नम्बर। ल बधाई। हजुर पनि गोरो, यो पनि गोरो पर्यो है।
हजुरको 9 हो? के हो कि 9 हो?
30 नम्बर। जसलाई जस्तो भइदिनु न है, मन कसैले पनि नदुखाइदिनु है।
मैले मङ्की भनेको थिएँ।
11 नम्बर।
म आउँछु।
डबल परेको। 8 नम्बर। कति नम्बर? 14। 14 नम्बर है, यसमा परेको रहेछ। ल परेको छ है सिस्टरलाई। अब फर्स्ट प्राइज कसलाई पर्यो होला गेस गर्नु त। फर्स्ट प्राइज कसलाई परेको होला? नरिसाउनु है, जसलाई फर्स्ट प्राइज हजुरहरूलाई थाहा छ, गेस पनि गर्नु होला। यहाँलाई फर्स्ट प्राइज परेको छ प्रमिता लामालाई है। प्रमिता लामालाई फर्स्ट प्राइज परेको छ है। फर्स्ट प्राइज है। के?
वाउ, सिलाएको के हो यो?
यो सुन्नुभयो, यो चाहिँ मैले 2 बजे लाग्यो है यो बनाउँदाखेरि चाहिँ। धन्यवाद है। अब तपाईँले यहाँ भनिदिनु है, हजुरलाई कस्तो लाग्यो यो 5।
गरेर भनिदिनु है। यो हजुरलाई दिएको
अहिले फोहोर बनाएर
ल यहाँ आउनु अगाडि।
देखिरहेको छ त।
फर्स्ट आउने मान्छेले बोल्नु भएको छ है, सबैजनामा तिनटै ग्रुपमा भन्नुभएको छ है, भनिदिनु ल। 5 दिनभित्र मैले कस्तो सिकाएँ के भयो भनेर ग्रुप भएर भनिदिनु न त है। ल सबैजना एकघन्टाले भनिदिनु है त। ल भनिदिनु, हजुरलाई कस्तो भयो यो 5 दिनभित्र, तपाईँलाई कस्तो महसुस भयो, राम्रो लाग्यो कि नराम्रो लाग्यो?
भन्नु न। ल म भन्छु है सुरुमा। सबभन्दा पहिला चाहिँ म्यामलाई चाहिँ धन्यवाद है। अनि हामीले चाहिँ धेरै कुराहरू सिक्ने रहर थियो होइन। अब त्यो कुरा चाहिँ त्यो इच्छा चाहिँ पुरा पनि भएको छ होइन। हामी चाहिँ जति कुरा सिक्नु पर्ने हो त्योभन्दा बढी नै सिक्यो जस्तो लागेको छ होइन। अनि अझै पनि अझै आउने दिनहरूमा पनि यस्ता योभन्दा फरक खालका अझ नयाँ नयाँ डिजाइनका डिजाइनहरू ल्याएर हामीलाई यहाँ तालिम मतलब सिप सिकाउन आउनुहुनेछ भन्ने आशा राख्दछु। अझै पनि फेरि पनि यहाँलाई चाहिँ मुरी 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 धन्यवाद दिन चाहन्छु।
अब उहाँले तपाईँ पनि भनिदिनु न है, एक शब्द मेरो लागि पनि भनिदिनु न ल। एक शब्द मेरो लागि पनि भनिदिनु, धेरै नभनिकन है, लाज नमानेर भनिदिनु है। हजुरलाई के मन लागेको छ त्यही भनिदिँदा हुन्छ, राम्रो लाग्यो कि नराम्रो लाग्यो।
भनिदिनु के?
ल सिस्टर हजुर भनिदिनु न है।
मेरो तर्फबाट नि हजुरलाई एउटा गिफ्ट छ क्या,
सानो हुन्छ, दिँदा हुन्छ।
गिफ्ट सानो हुँदैन कहिले पनि।
Thank you sister, यहाँले मलाई मेरो लागि गिफ्ट बनाइदिनु भएको छ है, हजुरलाई धेरै धेरै धन्यवाद।
स्कुटीको चाबी राख्नु।
हजुर भनिदिनु न है।
के भन्ने ल,
पार्लरवाला सिस्टरले मेरो लागि एक दुई शब्द भनिदिनुहुन्छ भन्ने मैले आशा राखेकी छु है। उहाँले पनि पार्लर सिकाउनुहुन्छ, उहाँलाई कस्तो महसुस हुन्छ मलाई देख्दाखेरि भनिदिनु न है दुई शब्द।
सर्वप्रथम त अब म्यामलाई धेरै धेरै धन्यवाद है। यहाँसम्म अब हामीलाई सिकाउन आउनुभयो, कहाँदेखि कहाँसम्म आएर हामीलाई सिकाउनु भयो है। हामी यतिमा खुसी छौँ। अझै राम्रो सिकाउनु होला, अझै राम्रो राम्रा डिजाइनहरू ल्याएर आउनु होला। अर्को अझै के भन्छ अरे, के लेभल, अझै लेभल 1, लेभल 2सम्म, लेभल 3सम्म है राम्रो लिएर आउनु होला। अरू त के होइन। धन्यवाद म्यामलाई फेरि पनि।
ल हजुरलाई पनि धन्यवाद है। सबैजनालाई मलाई साथ र हौसला दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दछु। जान्नवी सिस्टरले पनि मेरो लागि दुई शब्द भनिदिनुहुन्छ भन्ने आशा राखेको छु है।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
मलाई यहाँसम्म ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
के भन्ने त मैले?
मैले यहाँ आएर कति हजुरको इच्छा पुरा गरेँ कि गरेन दुई शब्द भनिदिनु न है।
गिफ्ट पाएको काँटो लगाइयो। ल म्याम हामी लाग्यौँ है।
मलाई भन्न आउन्न के
धन्यवाद है सबैजनालाई।
ल हुन्छ म्याम, हामी सिक्ने भएपछि तपाईँलाई कल गर्छौँ नि त, उहाँहरूले बुझ्नु भएको हुन्छ।
आशा छ है सेकेन्ड लेभलमा सिक्नुहुन्छ भन्ने।
अरे वान त भइसक्यो नि हाम्रो।
भने त thank you so much हाम्रो निशा सिसलाई के अरे फेसबुकको इन्टरनेट मार्फत हाम्रो भेट भयो होइन।
हजुर
अनि त्यही मैले मात्रै सिक्ने भनेको थिएँ है सुरुमा त, यहाँले ग्रुप बनाउने भनेर ग्रुप बनाएँ, यहाँसम्म आउनुभयो, दुःख पाउनुभयो, हामीलाई पनि सिकाउनु भयो। आज लास्ट दिन, धेरै धेरै धन्यवाद। अझै माथि सबैजनाले सिक्ने है, 3 लेभलसम्म सबैजनाले सिक्ने।
सबैजना थ्री लेभलमा सम्म पुग्छौँ भन्ने मैले भेट्छौँ भन्ने मैले आशा राखेको छु है।
केही बुझे छैन भनेर जाने होइन, फेरि बिस्तारै बिस्तारै बुझिन्छ।
म आउँछु, दसैँपछि आउँछु है। यो सामग्रीहरू लिन रेडी पारेर बस्नु है।
हाम्रो होमवर्क भयो त्यति बेला।
म भोलि पूजा छ नि मेरो। ल ग्रुपमा फोटो खिचौँ न है।
Thank you thank you thank you so much सम्सेरगन्ज टोलीलाई मनैबाट म धेरै धेरै धन्यवाद व्यक्त गर्दछु, किनकि आज हजुरहरूको साथ, हौसला र मायाले गर्दा मैले आफ्नो फर्स्ट लेभल सकाउनमा सफल भएकी छु। आशा छ आगामी दिनहरूमा पनि हजुरहरूले अझै योभन्दा पनि धेरै साथ, माया, हौसला दिनुहुन्छ भन्ने चाहेकी छु। फेरि पनि धन्यवाद भन्न चाहन्छु अन्तिममा। अब हामी सेकेन्ड लेभलमा भेट हुने छौँ भन्ने आशा राखेकी छु।